सामुदायिक वनको उपाध्यक्ष हो। योभन्दा पहिला हामीले के गर्थ्यौँ भने अब चिउरी टिप्थ्यौँ, घरै पछि 2 मुरी 3 मुरी चिउरीको बिहा बनाउँथ्यौँ, त्यसको घिउ प्रयोग गर्थ्यौँ, खान्थ्यौँ, बेच्थ्यौँ। यहाँबाट लिएर काठमाडौँसम्म बेच्नु, नेपाल उ बेला नेपाल भन्थ्यो, अहिले काठमाडौँ भनिन्छ। नेपालसम्म बोकेर 3 धारे 4 धारे 5 धारे 10 धारेसम्म बोकेर चेपाङहरूले बोकेर बेच्नु लान्थ्यो काठमाडौँतिर चिउरीको घिउ।
चिउरीको घिउ आफू पनि प्रयोग गर्नुहुन्थ्यो है?
आफूले हामीले पनि प्रयोग गर्नुहुन्थ्यो, खान्थ्यो। त्यति किरा मेराले त्यति रोग पिर्ने थिएन। चिउरीको घिउ खाएपछि मान्छेलाई राम्रो बनाउँथ्यो।
ए,
पेटको किराहरू तितो भएपछि मारिदिन्थ्यो।
हजुर।
जस्तो गिठा खान्छ त्यस्तै हो चिउरीको घिउ पनि। राम्रो बनेको तितो हुन्थेन, अलिक नराम्रो कालो कालो बनेको तितो हुन्थ्यो। हेर्नुहोस् चिउरीको घिउ तरकारीमा हालेर फर्सी साग, रायो साग, यस्तै मासु माछा रुमानी हालेर हामीले राम्रो प्रयोग गर्थ्यौँ, खान्थ्यौँ, राम्रो गर्थ्यौँ।
ए, तरकारीमा हालेर त्यो। ए,
चिउरी घिउले मोटाउँथ्यो मान्छे, बलियो हुन्थ्यो।
अनि अहिले चाहिँ अब त्यो प्रचलन छ कि छैन त?
अब भए त थियो, हामीले एक दुई पुस्ता पालिराखेको छौँ अझ आफ्नो आफ्नो बारीको छेउछेउ।
हजुर।
यसलाई प्रयोग पनि गर्छौँ, अलि पाल्छौँ, खान्छौँ, खोजो खान्छौँ।
चिउरी, वनको चिउरी चाहिँ सबै घाँस काटेरै भ्याउनु भयो।
वनको चिउरी चाहिँ घाँस काटेर भ्याउने अब हुँदैन, साथीहरू राख्नुपर्छ भनेर भन्यो, तँले भन्यो त्यही छुचो हुने। अहिले त्यति
अब फेरि चिउरी संरक्षण गर्ने अभियानमा हुनुहुन्छ अब लाउने?
अब चिउरी पाएदेखि बिरुवाहरू राम्रोसँग लाउने, एकवटा जङ्गल बनाउँ त भन्ने आफ्नो मन थियो। साथीहरूले खै केही त्यस्तो उदाहरण कुराहरू पनि कसैले पनि दिँदैन। अब त्यसो भएर चुप लाएर बसिरहेको।
कति घर चेपाङ हुनुहुन्छ यता?
मेरो यहाँ 36 घर चेपाङ छ।
36 घर छ है।
हजुर
ल, तपाईँ चाहिँ एकदम यहाँको अगुवा हुनुभएको रहेछ, खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर
यहाँ चाहिँ तल एउटा घर छ है, त्यहाँ चिउरी फलिरहेछ त्यहाँनिर।
हजुर
यो चिउरीको बोटहरू, यो सोइजन पनि फल्या रहेछ यो।
हजुर हजुर।
ल, बहिनीहरू नापिरहेछ चिउरीको बोट।
त्यो चिउरी यो चिउरी नै हो।